प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म हरेक दिन घर घरमा स्वस्थानी कथा भन्ने र सुन्ने गरिन्छ। स्वस्थानी परमेश्वरीको व्रत बसे तथा उनको कथा भनेर सुने भने मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। राजधानीबाट उत्तर पूर्वको प्राचीन नगर शङ्खरापुर नगरपालिकाको साँखु स्थित शाली नदीमा श्री स्वस्थानी व्रतकथा तथा माधव नारायणको मेला लाग्ने गर्छ। हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरेर स्वस्थानीको व्रत बस्ने चलन छ। बिहान माघ स्नान गरी नित्य कर्म गर्ने, मध्यकालमा महादेवको पूजा गर्ने र बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा रहेको छ। माघ महिनामा शाली नदीमा स्नान गरेर माधव नारायणको दर्शन गरेमा पाप पखालिने र पुण्य प्राप्त हुने मान्यता रहेको छ। जसकारण यो एक महिना नै शाली नदीमा भक्तजनको भिड लाग्ने गरेको छ। माधव नारायण व्रत र शाली नदी मेला नेपालको राष्ट्रिय महत्व र गौरवको विषय भइरहेको हुँदा यहाँ वर्षेनी घुइँचो लाग्ने गरेको छ। यो वर्ष पनि शाली नदी मेलामा भक्तजनहरूको भिडभाड नै रहेको छ। स्वस्थानी कथा अनुसार स्वस्थानी व्रत सर्वप्रथम नारायण विष्णु, त्यसपछि पार्वती, गंगा, अप्सरा, गोमा, नागनागिनी, चन्द्रावती, नवराज हुँदै सर्वसाधारणमा स्वस्थानी व्रत सुरु भएको मानिन्छ। पवित्र शाली नदीको पानीले नुहाएमा शरीरमा भएका विभिन्न रोगहरू नष्ट भई रोग निको हुनुका साथै शारीरिक तथा मानसिक रूपमा पनि तन्दुरुस्त हुने विश्वास रहेको छ। शाली नदी क्षेत्रमा बासुकी नागको सङ्गम स्थल, स्वस्थानी मन्दिर, नवराज डोलीहरू, माधव नारायण गुफा राख्ने मन्दिर, अश्वमेघ यज्ञ स्थल, भीमसेन मन्दिर, सरस्वती, हनुमान, विष्णु, विष्णुपाली शिवलिङ्गहरू रहेका छन्। शाली नदी बीचमा माधव नारायण स्नान गराउने ठाउँमा 7वटा कुण्ड रहेको र कुण्डबाट दूध बग्ने समेत जनविश्वास रहेको छ। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउन विष्णुको सल्लाह अनुसार निराहार रहेर स्वस्थानीको व्रत गर्दा आफ्नो मनोकांक्षा पूरा भएको र पछि उहाँले लोक कल्याणका निमित्त यो व्रत कथा प्रचार प्रसार गराई गरिब तथा दुखीहरूको उद्धार गर्नुभएको कथाका रूपमा यो नेपाली समाजमा प्रचलित छ। स्वस्थानीको व्रत बसेर आफ्नो मनोकांक्षा र इच्छा पूरा भएको व्रतालुहरूले बताएका छन्। यो वर्षको शाली नदी मेलामा पनि लाखौंको संख्यामा भक्तजनहरू उपस्थित भइरहेको अवस्था रहेको छ। शान्ति सुरक्षाको अवस्थालाई ध्यानमा राख्दै मेलालाई निकै व्यवस्थित पनि बनाइएको छ। यो स्वस्थानी मेला, शाली नदी मेला अहिलेसम्म कस्तो भइरहेछ?
ज्वजलपा, ज्वजलपा, ज्वजलपा। म विजय कृष्ण भास्कर, शङ्खरापुर साँखु। अहिले हामी छौँ शङ्खरापुर साँखुको श्री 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 माधव नारायण भगवानको व्रतको क्रममा आज आठौँ दिन यस शाली नदी स्थितबाट म विजय कृष्ण भास्कर, यस समितिको प्रचार प्रसार समितिको संयोजक। हजुरले जुन भन्नुभयो, यसपालि पहिलाको वर्षहरूको तुलनामा यसपालि हामीले सशक्त रूपबाट भक्तजनहरूलाई सुविधाको लागि विभिन्न तौर तरिकाहरू सामूहिक रूपबाट छलफल गरेर हामीले गरिसकेका छौँ। एकमा हामीले पहिलाको तुलनामा यसपालि सिसी क्यामेरा नै बढी जडान गरेका छौँ। त्यस पछाडि हामीले झकी झकाउ गर्नको लागि रातको समयमा उज्यालो बनाउनको लागि चाहिने बत्तीहरू करिब करिब 30वटा बत्तीहरू, पहिला 12वटा बत्ती थियो भने यसपालि 30वटा बत्ती छ। पहिला 5वटा मात्रै सिसी क्यामेराहरू हाम्रो यस क्षेत्रमा स्वचालित थियो भने अहिले 12वटा क्यामेराहरू चाहिँ सिसी क्यामेराहरू जडान गरेर चाहिँ हामीले पकेटमारहरू, विकृतिहरूलाई चाहिँ निरुत्साहित गर्नको लागि हामीले त्यो कार्य गरेका छौँ। र अर्को भनेको हामीले ठुलो स्क्रिन यहाँ राखेर चाहिँ प्रत्यक्ष दर्शन गर्नेदेखि लिएर निगरानी राख्नको लागि हामीले 106 इन्चीको स्क्रिनबाट पनि प्रसारण गरिरहेका छौँ। र यसपालि पुरुष व्रतालुहरू र महिला व्रतालुहरूको लागि जुन भक्तजनहरूले बाँड्न आउने हुनुहुन्छ उहाँहरूको लागि साह्रै अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारोलाई चाहिँ पुरुष र महिला एकै ठाउँमा हामीले चाहिँ व्रतालुहरूको लागि चाहिँ हामीले बाँड्ने व्यवस्था गरेका छौँ। त्यसले चाहिँ के छ भन्दाखेरि पुरुष व्रतालुहरूले जस्तै महिला व्रतालुहरूको केही सामान 100मा हिसाब गर्दाखेरि उहाँहरूको चाहिँ 100 नै छ भने पुरुष व्रतालुहरूले 80 मात्रै पाउने, त्यसलाई चाहिँ यसपालि एकरूपताको लागि चाहिँ हामीले त्यो व्यवस्था गरेका छौँ भने सार्वजनिक यातायातको विषयमा पनि हामीले दुईवटा यहाँ साँखु शाली नदी यातायात तथा गोकर्णेश्वर यातायात छ त्यसमा चाहिँ भाडा दर अनिवार्य रूपमा हामीले चाहिँ टाँस्ने कार्य गराएका छौँ। यदि छैन भने तत्काल हामीले कारवाही गराउने गरेका छौँ। यी बाहेक पनि व्यवस्थापनको लागि जस्तै बजार व्यवस्थापन, हरेक चिज यहाँ आउने आगन्तुकहरूको लागि चाहिँ हामीले व्यवस्थित रूपबाट बजारलाई चाहिँ व्यवस्थापन गरेका छौँ भने यहाँ आइसकेपछि भक्तजनहरू नखाइकन आउनुहुन्छ, कोही कोही सुगर बिरामीहरू हुनुहुन्छ, प्रेसर बिरामी हुनुहुन्छ, उहाँहरूको लागि पनि सुविधाको लागि तत्काल उपचार हुने गरिकन शङ्खरापुर नगरपालिका, लायन्स क्लब, त्यसै एनएमसी नेपाल मेडिकल कलेजको सहयोगबाट हामीले यहाँ माथि पिपल बोर्डभन्दा भीमसेन पार्टी जाने ठाउँमा चाहिँ हामीले शिविर नै एकै महिना चाहिँ शिविर चलाइरहेका छौँ।
तपाईँले सार्वजनिक यातायातको कुरा गर्नुभयो, अनि त्यसपछि कति बजीदेखि कति बजीसम्म चाहिँ नि यो चाहिँ अभाइलेबल छ?
सार्वजनिक यातायातको तुलनामा बिहानको 6 बजेदेखि बेलुकाको 8 बजेसम्म तपाईँहरू कुनै पनि भक्तजनहरूले गाडी पाएन भन्ने सूचना आउने बित्तिकै बेलुकाको विशेष गरेर बेलुकाको रूपमा हामीले व्यवस्थापन गरेर चाहिँ हामीले उहाँहरूलाई चाबेलसम्म पठाउने, नभए जोरपाटीसम्म पठाउने चाहिँ हामीले व्यवस्था गरेका छौँ।
कतिजना चाहिँ व्रत बसेकाहरू छन् त योपालि चाहिँ?
योपालि 21 जना पुरुष गरिकन 194 जना चाहिँ टोटल हाम्रो श्री माधव नारायण भगवानको व्रत बस्ने व्रतालुहरू हुनुभएको छ र यसलाई हामीले बिस्तारै अर्को वर्ष बढाउनेछौँ। अहिले ठाउँको अभाव छ, यो पार्टीलाई सार्नुपर्ने छ होइन, यी विविध कारणहरूबाट चाहिँ अलिकति कम व्रत हामीले बसालेका छौँ। अर्को वर्ष या नेक्स्ट इयरदेखि चाहिँ हामी यसलाई चाहिँ क्वान्टिटी व्रतालुहरूको बढाउने लक्ष्यमा छौँ।
अहिलेसम्म होइन, आज आठौँ दिन भयो, अहिलेसम्म चाहिँ नि भक्तजनहरूको कतिको सहभागिता यहाँले देख्नुभयो, कतिको सङ्ख्यामा आइरहनु भएको छ?
अहिले प्रत्येक
पहिलो शनिबार पनि गइसक्यो, त्यो शनिबार चाहिँ कस्तो थियो?
भिडभाड ठिकै थियो, शनिबार र सोमबार भिडभाड चाहिँ ठिकै थियो, पहिलो दिन पनि ठिकै छ र आज पनि यसो हेर्दाखेरि भक्तजनहरू जे होस् अब 50-60 हजारको रेसियोभन्दा बढ्ने र अब आउने प्रत्येक दिन तपाईँहरूको यो रेसियो बढ्दै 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 अन्तिम शनिबारसम्म आइपुग्दाखेरि 3 लाखको हाराहारीमा चाहिँ पर डे त्यो दिन चाहिँ नि भक्तजनहरूले यहाँ चाहिँ भनौँ न एउटा धार्मिक स्थलमा चाहिँ आउनु भई हामीलाई चाहिँ हौसला प्रदान गर्नुहुन्छ या श्री माधव नारायण भगवानको दर्शन गरी चाहिँ कृपा पाएर जानुहुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
विशेष गरी शनिबार बिदा भएकोले सबैजना शनिबार नै आउन चाहन्छन् होइन, तर धेरै भिड हुन्छ शनिबार जाने र भन्ने पनि भन्नुहुन्छ होइन, त्यसको लागि शनिबार चाहिँ केही विशेष व्यवस्था केही छ?
शनिबारको लागि हामीले यहाँ धेरैभन्दा धेरै स्काउटहरू परिचालन गरेका छौँ। भक्तजनहरूको लागि सुविधाको लागि स्काउटदेखि लिएर हाम्रो स्वयंसेवकहरू जति पनि हाम्रो फोर्स टास्क छ, जस्तै प्रहरी, सामुदायिक प्रहरीदेखि लिएर यहाँ हाम्रो आन्तरिक सबैजना चाहिँ फुल फेजमा हामी जाने शनिबार लागेका हुन्छौँ यहाँ चाहिँ व्यवस्थापन गर्नको लागि नै।
अनि यहाँ चाहिँ नि बजार मेलाहरू पनि थुप्रै लागिरहेको छ होइन, त्यहाँ चाहिँ कतिको अब गुणस्तरीय चाहिँ नि हामीले सामान पाउन सक्छौँ? कतिपय न्युजहरूमा चाहिँ हामीले हेर्छौँ होइन, त्यहाँको खानाहरू राम्रो भएन होटलमा भन्ने कुराहरू पनि आएको छ, त्यसमा चाहिँ यहाँले हेर्नुभएको छ कि छैन?
एकदम सराहनीय यो विषय छ, किन भन्दाखेरि शरीरसँग प्रत्यक्ष रूपमा जोडिने कुराहरू। अब यहाँ खानेकुराहरूका हजारौँ स्टलहरू छ, सबैमा निगरानी चाहिने शङ्खरापुर नगरपालिकाबाट चाहिँ भइरहेको छ। त्यसमा पनि हामीले यहाँ समय समयमा माइकिङ गरेर तपाईँहरूले चाहिँ चेक गरेर मूल्य पनि मूल्य सूची अनुसारको तपाईँहरूले हेरेर मात्रै कुनै चमेना ग्रहण गरिदिनु भनेर भनेका छौँ भने त्यसको क्वालिटीको बारेमा पनि तपाईँहरूले चेक गर्नुहोस् भनेर भनेका छौँ। केही त्यस्तो फेला पऱ्यो भने 100 नम्बरमा नजिकको पुलिस या हाम्रो समितिमा चाहिँ सम्पर्क राख्नुहोस् भनेर भनेका छौँ। हाम्रो नजिकै शङ्खरापुर नगरपालिका पनि रहेको छ हाम्रो बाटोमै, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुनेछ भक्तजनहरूले। र समय समयमा यी कुराहरू बाहिर आएन भनेपछि गडबड गर्नेहरूले चाहिँ गडबड गरि नै रहेको हुन्छ। तसर्थ यी कुराहरू समय समयमा आयो भने हामी चाहिँ सजग र चाहिँ अझ सशक्त हुने चाहिँ मौका पाउँदछ। त्यसकारण चाहिँ अब होस् भनेको चाहना त होइन, सकेसम्म हामीले चाहिँ राम्रै खानेकुराहरू चाहिँ स्वास्थ्यवर्धक चाहिँ भनेर चाहिँ हामीले काउन्सिलिङ पनि गरेका छौँ र मेला लाग्नुभन्दा अगाडि सम्पूर्ण चाहिँ यो खानेकुरा स्टल राख्नेहरूलाई चाहिँ हामीले बोलाएर काउन्सिलिङ नै गरेका छौँ उहाँहरूलाई।
हस् त, यहाँको सबैलाई धन्यवाद।
हस्, धन्यवाद। हस्।